व्हिप लगाएर भने नि पास गराउन सक्छौँ भन्ने मकसदका साथ सरकार देखा परेको छ। र यसबाट के देखिन्छ भने निरंकुशताको गन्ध सुरु भएको छ, अध्यादेशको बाढी लागेको छ। वास्तवमा अध्यादेश सरकारले ल्याउन पाउँछ, संवैधानिक व्यवस्था पनि छ, तर कस्तो बेलामा अध्यादेश ल्याउने भन्दा विशेष परिस्थिति, जति बेला संसदको बैठक तत्काल हुने अवस्था छैन र कानुन नभएको कारणले गर्दा कतिपय काममा बाधा परेको छ, त्यस्तो बेलामा मात्रै हामी अध्यादेश ल्याउने गर्छौँ। यो अध्यादेश ल्याउने जुन ट्रेन्ड सरकारको देखिएको छ, हामीसँग दुई तिहाई छ। यहाँ सत्तापक्षका सांसदहरूले पनि यसो बेला बेलामा बोल्या देखिन्छ, हामीसँग दुई तिहाई छ। यो दुई तिहाई भएपछि हामीले जे जे गरे पनि हुन्छ। यो अध्यादेश ल्याएपछि यसलाई अक्षरशः पास गर्न सकिन्छ र यो अध्यादेशका जतिसुकै नकारात्मक कुरा भए पनि हामी पास गराउन सक्छौँ, सांसदको कुनै भूमिका हुँदैन। व्हिप लगाएर भने नि पास गराउन सक्छौँ भन्ने मकसदका साथ सरकार देखा परेको छ। र यसबाट के देखिन्छ भने निरंकुशताको गन्ध सुरु भएको छ।
नेपालखबर.com।